मुलुकभर महिलाहरूको महान पर्व हरितालिका व्रत गरी तीज मनाइएको छ। यस अवसरमा देशका शिवालयहरूमा व्रतालु महिलाहरूले निष्ठापूर्वक भगवान शिवको पूजा आराधना गरेका छन्। पोखराको केदारेश्वर महादेव, गुप्तेश्वर महादेव, पशुपतिनाथ मन्दिरका साथै विभिन्न शिव मन्दिरमा दर्शनार्थी भक्तजनको भिड लागेको छ। भाद्र शुक्ल पक्षको तृतीया तिथिमा पर्ने भएकाले यस पर्वको नाम तृतीया शब्दबाटै तीज रहन गएको हो। पौराणिक कथन अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी सानैदेखि मनमा कल्पना गरेकी थिइन्। तर उनलाई आफ्ना पिताले भगवान विष्णुसँग विवाह गरिदिन लागेको थाहा पाएपछि पार्वतीले सङ्गिनीलाई आफूलाई कसैले नदेख्ने ठाउँमा लुकाउन भनिन्। सङ्गिनीहरूले उनलाई अनकन्टार गुफामा लगेर लुकाए। त्यस अवस्थामा पनि उनले पानी समेत नखाई महादेवको प्रार्थना गरिरहिन्। उनले गरेको यो व्रतलाई हरितालिका भनियो। यही व्रतका कारण उनको महादेवसँग विवाह पनि भयो। यही प्रसङ्गको सम्झनामा आज पनि नेपाली महिलाहरूले तीजमा अन्नपानी समेत नखाई कठोर व्रत गर्दछन्। यसरी व्रत गर्नाले अविवाहिताहरूले सुयोग्य वर पाउने र विवाहितालाई अटल सौभाग्य प्राप्त हुने विश्वास छ।
नारीहरूलाई भगवानमा कहिल्यै पनि मन भगवान छैन भन्ने कहिल्यै नसोच्नुहोस्। भगवानको सधैँ आराधना आज मात्रै होइन, सधैँ बढाउँदै जानुहोस्। हाम्रो सनातन धर्मलाई अगाडि बनाउनु।
तीजका दिन महिलाहरू राता रङ्गीन वस्त्र, सुनका गरगहना, टीका पोते, डोरी धागो, चुरा, टीका लगायतका सौभाग्य सूचक आभूषण लगाई महादेवको पूजा गर्न शिवालयमा भेला हुने गर्दछन्। शिव पार्वतीको पूजा आराधना गर्नुका साथै महिलाहरू आपसमा मिलेर सङ्गिनी गीत वा तीजको गीत गाएर नाचगान गरी सुख दुःख व्यक्त गर्दै मनोरञ्जन गर्छन्।
हजुर, यो आजको विशेष तिज चाहिँ आफ्नो स्वामीको लागि नै व्रत बसिन्छ। हामी महिला दिदीबहिनीहरू आफ्नो बालबच्चाको लागि व्रत बस्ने गर्दा हुनुहुन्छ होइन। त्यसै गरेर चाहिँ यो देशको लागि पनि केही होस्, देशलाई अझै विकास होस्, उन्नति होस् भनेर चाहिँ हामीले एकदम कामना गर्छौँ मनैदेखि। र यो तिजको दिनमा चाहिँ हामी चेलीहरूलाई त्यसै कुराले नै विशेष बनाउँछ। विशेष गरी त अहिले हाम्रो देशमा चलिचलाएको यो हिन्दू हाम्रो संस्कृतिहरू मैले चाहिँ अलिकति घट्दै लोप हुँदै गएको जस्तो मलाई आफूलाई महसुस भएको छ होइन। तर हामी यो हाम्रो यो धार्मिक स्थलले गरेर चाहिँ झन् बाहिरबाट आउनुभएको जति पर्यटकहरू हुन्छ नि, उहाँलाई के रहेछ कसो रहेछ भनेर चाहिँ एकदम उत्साहित हुनुहुन्छ उहाँहरू चाहिँ यसको लागि चाहिँ बुझ्नको लागि भनेर। त्यही भएर चाहिँ यो कुराहरूले चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पुर्खौली आएको हाम्रो हिन्दू चाडचलन जसरी आज हामीले तिज लोप नगरिकन मनाएका छौँ नि, त्यस्तै कुराहरूलाई चाहिँ जोड्छ भन्ने चाहिँ लाग्छ मलाई।
पोखरा महानगरका विभिन्न खुला स्थान, चौरचोक, पाटन मध्येका मालेपाटन, ढुङ्गेपाटन, पुरानो टुँडीखेल, बाटुले चौर, लामा चौरमा तीजको मेला लागेको थियो। मेलामा कतै आधुनिक शैलीको आयोजना देखिन्थ्यो भने कतै तीजको वास्तविक परम्परा झल्किने जमघट भएको थियो।
तीजका दिन नदी स्नान गरी चौर चौतारामा बसेर चेलीका मर्मलाई गीत बनाई माइतमा सुनाउने, गाउने र नाच्ने गरिन्छ। यस पटक बाटुले चौरको तीज पर्वको मेला मौलिक थियो। तीज पर्व मनाउने क्रममा भड्किलो र देखावटी व्यवहार बढिरहेका सम्बन्धमा समाजका सचेत व्यक्तिले बाटुले चौरको जस्तै गरी तीजको मौलिकता बचाएर पर्व मनाउनु पर्ने भनेका छन्।
त्यही सम्पूर्ण दिदीबहिनीलाई चाहिँ विकृति फैलाउनुभन्दा हाम्रो तिजको महत्त्व हामीले जुन पहिल्यैबाट परम्परागत रूपमा चलिरहेको छ त्यहीलाई नै फलो गर्दै चाहिँ तिजको नाममा विकृति चाहिँ नफैलाइदिनु होला। जसरी तिजलाई यसरी हाम्रो आफ्नो मूल्य मान्यता हामीले बोकेर हिँडेको छौँ त्यसरी नै तिजलाई चाहिँ राम्रो गरेर उत्साहको साथ चाहिँ अपनाइदिनु होला भन्ने चाहन्छु। त्यही नै।
तीजको अघिल्लो दिन विवाहिता महिलाहरू माइती घरमा जम्मा भएर मिठो मसिनो तथा पोसिलो खाद्य परिकारको दर खाई नाचगान गर्ने गरेर तीजको प्रारम्भ हुन्छ। तीजको दिनमा निराहार व्रत बसी भगवान शिवको पूजा गरिन्छ। तीजको भोलिपल्ट व्रतको पारायण गरी ऋषि पञ्चमीको पवित्र स्नानका लागि तयारी गरिन्छ। पञ्चमीका दिन बिहानै नुहाई धुवाई गरी अरुन्धती सहित सप्तर्षिको पूजा गरेर तीज पर्व सम्पन्न गरिन्छ।
ए दाइ भाउजू, ओहो होइन नुन खाछौ क्यार झोक्राएर बसिछौ क्या तिमीहरू?
के हुनु भाइ, चाडपर्व लागिसक्यो, केटाकेटीले यो ल्याइदे त्यो ल्याइदे भन्छन्, आफ्नो उपाय छैन, त्यही भएर साह्रै तनाव भएर भाइ।
ए यी दाइ भाउजूलाई त थाहै रहन्छ, पोखराको पृथ्वीचोकमा रहेको हङकङ बजारभित्र जाऊ न दाइ, त्यहाँ त एकै छाना मुनि हामीलाई चाहिने सम्पूर्ण उपभोग्य वस्तुहरू एकदमै सस्ता पाइन्छ। त्यति मात्रै हो र दाइ, हामी ग्राहकहरूलाई उपहार कुपनको पनि व्यवस्था गरिन्छ। अनि पहिलो प्राइज के छ भन्दा त रु 1 लाखको पिट्टो, सेकेन्ड 50,000, तेस्रो प्राइज 25,000। त्यस्ता सान्त्वना 5-10 हजार त कति हो कति। त्यहाँ सस्ता सामान पनि पाइने, भाग्य रचाउने उपहार पनि पाइने। र हाम्रा बुढाबुढी त त्यतै जान लाग्छ हङकङ बजारतिर। ल तिमीहरूका लोन सहनी पनि आऊ त हङकङ बजारमै जाऊँ। देखाउ नि दाइ, हङकङ बजारभित्र सबै सामान एकै छाना मुनि सस्ता पाइँदो रहेछ के भन्छ?
हो लट्टी हो, साँच्चै रहेछ।
कुपन पनि पाइने रहेछ बुढो, हेर त। हजुरहरू सबैजना आउनु होला हङकङ बजारमा सामान किन्नलाई।